जेठ 15 नेपालको इतिहासमा के के भएको थियो? जेठ 15 गणतन्त्र दिवस। विक्रम सम्वत 1832 राजा प्रताप सिंह र रानी राज्यलक्ष्मी देवी शाहका सुपुत्रका रूपमा राजा रणबहादुर शाहको हनुमान ढोका दरबार, बसन्तपुर, काठमाडौँमा जन्म। विक्रम सम्वत 1982 पिता लक्ष्मीकान्त उपाध्याय र माता नन्दकुमारीकी सुपुत्रीका रूपमा साहित्यकार गोमाको पर्वतमा जन्म। गोमाका केही कृतिहरू जलन, बाँच्ने रहर, मातृव्यथा, मानव धर्म र आस्था यी हुन् कविता सङ्ग्रह, इन्दु, तिरस्कृत आत्मा, अन्जु खण्डकाव्य, कार्यशील महिलाको भूमिका, नेपाल भारतका केही नारी प्रतिभा, पौराणिक नारी परिचय निबन्ध सङ्ग्रहहरू। त्यसै गरी साहित्यिक फुलबारीका फुलहरू, चार नारी हस्ताक्षर, समालोचना र अरू केही। विक्रम सम्वत 2019 प्रजातान्त्रिक आन्दोलन अन्तर्गत प्युठानदेखि गुल्मीसम्मको सङ्घर्षको नेतृत्व गरिरहेका शमशेरबहादुर खत्री सेनाको मुठभेडमा अमरपुर गुल्मीमा मारिएका। प्युठान दाङबाङका जनताले आन्दोलनकारीलाई घेरा पारी पक्रेका, पक्राउ परेका 3 व्यक्ति र उनीहरूका साथ रहेका एक राइफल र 5 राउन्ड गोलीसहित प्युठान गौडामा बुझाएका। विक्रम सम्वत 2021 गाउँ पञ्चायत ऐन नियम बमोजिम दुई दुई वर्षमा हुने 1/3 पञ्चहरूको वैशाख 1 मा थालेको अधिराज्यभरका 3543 गाउँ पञ्चायतको उपनिर्वाचन सम्पन्न। विक्रम सम्वत 2024 सूर्यबहादुर थापा प्रधानमन्त्री नियुक्त, उपप्रधानमन्त्री कीर्तिनिधि विष्ट, 22 सदस्यीय मन्त्रीमण्डल। पञ्चायतको प्रादुर्भावदेखि नै लामो समयसम्म सत्ता सञ्चालनमा सहभागी बनेका थापा मन्त्री मन्त्री परिषदको उपाध्यक्ष हुँदै 2022 सालदेखि अध्यक्ष रहेका। विक्रम सम्वत 2036 जनमत सङ्ग्रहको घोषणापछि देखा परेको केही खुकुलो वातावरणमाझ कर्मचारी सञ्चय कोषका कर्मचारीले विभिन्न 36वटा माग राखी हडताल थालेका। विक्रम सम्वत 2047 बहुदलीय व्यवस्थाको घोषणापछि पञ्चायतकालीन प्रधानमन्त्री सूर्यबहादुर थापाको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी थापा र लोकेन्द्रबहादुर चन्दको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी चन्द समूहको गठन। विक्रम सम्वत 2048 जनआन्दोलनपछिको पहिलो आम निर्वाचनमा बहुमत प्राप्त नेपाली काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएपछि कोइरालाको सिफारिसमा निजैकै अध्यक्षतामा 15 मन्त्री रहेको मन्त्रीमण्डल गठन। त्यस सम्बन्धी राजपत्र। विक्रम सम्वत 2063 सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको निशाना छाप ग्रहण। विक्रम सम्वत 2065 संविधान सभाको पहिलो बैठकद्वारा नेपाल गणतन्त्रात्मक मुलुक घोषणा। उक्त घोषणाको प्रस्ताव राति 11:20 पारित। गणतन्त्र घोषणा गर्दा संविधान सभामा 560 पक्षमा र विपक्षमा 4 मत। राजा ज्ञानेन्द्र मुलुकका अन्तिम राजा। त्यस बेलाको राजपत्र। विक्रम सम्वत 2065 गणतन्त्रात्मक व्यवस्था कार्यान्वयन सहजताका लागि मन्त्री परिषदद्वारा बाधा अड्काउ फुकाउन आदेश। विक्रम सम्वत 2065 संविधान सभाको पहिलो बैठकमा सुर्खेतकी सभासद कमला शर्माले काङ्ग्रेसका सभासद पूर्णबहादुर खड्कालाई चप्पल फुकालेर हिर्काएकी। विक्रम सम्वत 2065 संविधान सभाको बैठकको अन्तरिम कार्यविधि 2065 जारी र कार्यान्वयनमा। विक्रम सम्वत 2077 गीतकार रत्न शमशेर थापाको मेरुदण्ड र घाँटीको रोगको उपचारका क्रममा 83 वर्षको उमेरमा निधन। रत्न शमशेर थापाको जन्म पिता तीर्थव शमशेर थापा र माता तुला कुमारीका 4 सन्तानमध्ये एकमात्र सुपुत्रका रूपमा 1994 साल साउन 16 गते काठमाडौँको कमल पोखरीमा भएको हो। माता र पिताका बीचमा रत्न। 5 दशकदेखि नेपाली गीत र कविता लेखनमा निरन्तर लागेर नेपाली भाषाको उन्नयन र श्रीवृद्धिमा उल्लेखनीय योगदान गरिरहे बापत जगदम्बा श्री 2069बाट सम्मानित। विक्रम सम्वत 2079 संसदको संयुक्त बैठकमा 17 खर्ब 93 अर्ब 83 करोडको बजेट प्रस्तुत। विक्रम सम्वत 2079 पोखराबाट जोमसोमका लागि उडेको तारा एयरलाइन्सको NH AET twin otter जहाज मुस्ताङको थासाङ गाउँपालिका 2 कोबाङ स्थित सानो सरेमा दुर्घटना, 22 जनाको मृत्यु। धन्यवाद।